विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष पुरुषोत्तम मास महात्म्यको आज 31औं अध्याय लिएर उपस्थित भएको छु। यहाँहरूलाई भगवान पुरुषोत्तमको कृपा रहिरहोस् सधैँ नै। अब आज अन्तिम हो पुरुषोत्तम मासको। अब यहाँहरूले जे जति कर्म गर्न सक्नुभयो यहाँहरूलाई भगवानको कृपा सधैँ प्राप्त भइरहोस् र साथै भगवत भक्तिमा यहाँहरूको मन लागोस्। यहाँहरूका सम्पूर्ण इच्छा कामनाहरू भगवानको कृपाले पूर्ण हुन्, दुःख पीर चिन्ता नहोस् भन्ने कामना पनि गर्दछु। र अब हामी 31 अध्याय सुरु गर्नुभन्दा अगाडि सर्वप्रथम त 30 अध्यायमा थोरै म 30 अध्याय हामीले के सुन्यौँ त अब भन्ने कुरा जानकारी यहाँलाई दिन चाहन्छु। र त्यसपछि 31 अध्यायको हामी पहिला पाठ श्रवण गर्छौँ। पाठ श्रवण गरेपछि अनि त्यसपछि हामी यो मूल कथामा प्रवेश गर्नेछौँ है त। अब 30 अध्यायमा चाहिँ हामीले के सुन्यौँ यहाँहरूलाई थाहा छ त। 30 अध्यायमा यो नैमिषारण्य क्षेत्रमा रहेका 88,000 ऋषिहरूलाई सूत पौराणिकले सुनाउँदै हुनुहुन्छ कथा। त्यस्तै भगवान श्रीकृष्णले युधिष्ठिर लगायत पञ्चपाण्डवलाई सुनाउँदै हुनुहुन्छ। त्यस्तै नै भगवान हरिले नारद ऋषिलाई सुनाउनुहुन्छ र प्रसङ्ग अनुसार वाल्मीकि ऋषिले दुर्योधन महाराजलाई उहाँको पूर्व आख्यान बताउने, पूर्व उहाँको जन्मको बारेमा बताउने प्रसङ्ग पनि अनुसार वाल्मीकि मुनिले पनि उहाँलाई दुर्योधन महाराजलाई बताउनुहुन्छ। यो कथा यही क्रमले हामीले सुन्दै आएका छौँ। र अब भगवान नारायणका समक्ष नारद ऋषिले प्रश्न गर्नुहुन्छ, अब हामीले हे प्रभु यो पतिव्रता नारीले गर्नुपर्ने पतिव्रता धर्मको पालना कसरी गर्नुपर्दछ त्यो कुरा चाहिँ मलाई जानकारी हजुरले गराइबक्स्योस् भनेपछि अनि त्यही पतिव्रता धर्मको कुराहरू सबै कुरा भगवानले बताउन क्रममा भन्नुहुन्छ। पतिव्रता नारी चाहिँ हर हमेसै बोली, शरीर, व्यवहार अत्यन्त सम्माननीय हुनुपर्दछ है। र कुनै पनि हातमा पति विरुद्ध कठोर व्यवहार गर्नु हुँदैन, झर्को फर्को गर्नु हुँदैन। र त्यस्तै अरू व्यक्तिहरूले नराम्रो दृष्टिले हेर्लान्, घचेडा घचेडा गर्लान्, बल जफ्त गर्लान्, त्यस्तो अवस्थामा पनि आफ्नो पतिव्रता धर्मको निभाउनुपर्छ, त्यसलाई सामना गर्नुपर्दछ, खुसी हुनुपर्दछ, नखरमाउली हुनु हुँदैन, शुद्धतालाई ध्यान दिनुपर्छ, आफ्नो घर परिवारप्रति अत्यन्त चाहिँ सेवाभावको भावना लिनुपर्दछ। जो पतिव्रता नारीले आफ्नो पतिव्रता धर्म निभाउने क्रममा त्यस्ता कार्यहरू अरूले जिस्काउँदा पनि, अरूले नराम्रो दृष्टिकोणले हेर्दा, जबरजस्ती गर्दा पनि त्यसलाई सामना गर्छिन्। त्यो नारीको जब जति रौँहरू शरीरमा हुन्छन् त्यति वर्षसम्म चाहिँ उनी स्वर्गमा बस्न पाउँछिन् र आफ्नो पतिकोले गरेका सम्पूर्ण चाहिँ धर्मकर्मको भागीदारी पनि हुन्छन् उनी। धर्मकर्महरू उहाँले गरेका सत्कर्महरूको चाहिँ यिनी भागीदारी पनि हुन्छन्। रहसला भएको बेलामा को कुरा आउँछ, रहसला हुँदाखेरि 3 दिनसम्म चाहिँ बार्नु, चतुर्थ दिन शुद्ध भएपछि स्नान गर्नु, त्यो बेलामा चाहिँ विशेष आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु, अरू कार्यहरू के पनि नगर्नु। त्यो बेलामा दतिउन लगाउनेदेखि लिएर तास खेल्ने, जुवा खेल्ने, कौडो खेल्ने, दिउँसो सुत्ने, अनि त्यसपछि मालिस गर्ने, सिँगार पटारका गर्ने कामहरू चाहिँ त्यो बेलामा गर्नु हुँदैन भन्ने कुराहरू गर्नुभयो भगवान्ले।
त्यो सकेसम्म नबोल्ने त्यो बेलामा अरूसँग, अरू त्यसपछि कसैलाई नहेर्ने, सूर्यनारायणलाई पहिला देखेपछि मात्रै अरूलाई हेर्ने, पञ्चगव्य धारण गर्ने। र गर्भिणी अवस्थामा जुन अब गर्भिणी अवस्था छ, गर्भिणी हुन्छन् नारीहरू, त्यो गर्भिणी अवस्थामा पनि के गर्ने त भन्दाखेरि त्यो बेलामा चाहिँ सधैँ आफू अब त्यो गर्भिणी भएको छ भनेर चाहिँ उ गर्ने, आफू जुन सिँगार गर्नुपर्ने छ सिँगार गरेर बस्ने, अनि त्यसपछि हँसमुख भएर बस्ने, पवित्र हुने, आफ्नो गर्भको रक्षा गर्ने, खाँदाखेरि धेरै पिरो टर्रो अमिलो यस्तोतिर पनि नखाने र त्यस अर्काको कुराहरू पनि धेरै नगर्ने, धर्मकर्ममा लाग्ने, शुद्ध हुने, अल्छी नमान्ने, अनि भयङ्कर डराउने खालका चाहिँ कुराहरू पनि नगर्ने, गरिष्ठ भोजन नगर्ने, पिरो अमिलो यस्ता विभिन्न धेरै किसिमका त्यस्ता खानेकुराहरू नखाने। त्यो गर्नाले चाहिँ गर्भपतन हुने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो किसिमको गर्ने, अर्काको डाहा नगर्ने, अर्कालाई रिस नगर्ने, भगवानका धर्महरू कीर्तनहरू गर्ने, त्यस्तो मान्छेले, त्यस्तै स्त्रीले एकदम राम्रो पुत्र, सुन्दर पुत्र, श्रेष्ठ पुत्र पाउँछिन्। अर्कालाई गाली गलोज गर्ने गर्नु हुँदैन। र पतिले अराएको कुराहरू मान्नुपर्दछ, रिसाए पनि खुसी हुने वातावरण चाहिँ सिर्जना गर्नुपर्दछ। पति परदेशहरू गए भनेदेखि आफूले सिँगार पटार गरेर बस्ने, नखरमाउल गर्ने, उत्ताउलोपना देखाउनु हुँदैन, आफ्नो मानेजनलाई मान्नुपर्दछ भन्ने। त्यसपछि ती कुराहरू, अनि त्यसपछि अब मिठाई अन्न आदि फलफुलहरू प्रसादहरू चाहिँ स्वामीले दिएका कुराहरूलाई चाहिँ खुसीपूर्वक ग्रहण गर्नुपर्दछ। र अब नारीले कहिले पनि ओखलमा, मुसलमा, कुचोमा, जाँतोमा, चेपुवामा, सङ्घारमा कहिले पनि बस्नु हुँदैन। र तीर्थमा गएर तीर्थ गर्नुपर्छ, व्रत गर्नुपर्छ। ती नारीहरूले चाहिँ तीर्थ व्रतहरू जसले गर्छन् ती कुराहरू चाहिँ जसले गर्दाखेरि चाहिँ यमराजलाई पनि उनीहरूले चाहिँ आफ्नो पतिको आयु पति अब भने यमराज पनि नजिक आउनु दिँदैनन् पतिव्रता नारीहरूले। यमराजलाई पनि यमराजको हातबाट पनि खोसेर ल्याउन सक्ने शक्ति पतिव्रता नारीहरूमा हुन्छ। अरूलाई खुवाएर मात्रै खाने, अब पतिको निम्ति नखाएर ए आफू चाहिँ लुकाई लुकाई जसले खान्छ भन्दै लाटो कसरी हुनुपर्छ, झर्केर जवाफ दिने, झर्को फर्को गर्ने पतिलाई भनेदेखि कुकुर अथवा कुकुर्नी अथवा स्याल्नी भएर बस्नुपर्दछ। र त्यस्तै पतिलाई छोडेर अर्को पतिलाई जसले सँग हिँड्छिन् त्यस्ता नारी डुलफिर गर्छिन् भने तिनीहरू गाउँको सुँगुर्नी भएर जन्मनुपर्दछ। अप्रिय नरम वचन नरम बोली बोल्दैछ भने त्यस्ता लाठी हुनुपर्दछ। अर्काको डाहा गर्छ भने विधवा हुनुपर्छ। सौता कहिले ल्याइहाल्नु भयो भनेदेखि अब भयो, अब त्यस्तै भाग्यवश त्यस्तो भयो भने पनि सौतासँग चाहिँ मिल्नुपर्दछ, डाहा गर्नु हुँदैन, रिस गर्नु हुँदैन। त्यस्तो भयो भने अर्को जन्ममा फेरि विधवा भएर बस्नुपर्दछ। आफ्नो पतिलाई छोडेर अर्काको परपुरुषलाई पल्याकपुलुक हेर्ने यस्तो मान्छे अर्को जन्ममा डेरी भएर जन्मिनुपर्दछ। र त्यस कारणले गर्दाखेरि पति बाहिरबाट आउने बित्तिकै पतिको निम्ति सेवा गर्नुपर्दछ, पानी ल्याएर दिने, खानेकुराहरू दिने, खुसी हुने गर्नुपर्छ है। नत्र भने त्यो पतिव्रता धर्मको पालना गरेको ठहरिँदैन। त्यसैले अमङ्गल हुने कामहरू नगर्ने, सधैँ राम्रो कामहरू गर्ने, ब्राह्मणहरूको आशीर्वाद लिने। अब आशीर्वाद लिँदाखेरि चाहिँ ब्राह्मणहरू गुरुहरूको आशीर्वाद लिँदाखेरि अब आफ्नो आमाभन्दा बाहेक अरू विधवाले दिएको आशीर्वाद पनि नलिनु। त्यस कारणले त्यस्तै अब सर्प समात्ने सपेराले जसरी सर्पलाई बलपूर्वक प्वालबाट निकाल्छ नि, त्यस्तै गरेर चाहिँ यो यमराजको दूतबाट पनि त्यस्ता सती नारीहरूले चाहिँ ल्याएको कथा पहिला छ यमराजको हातबाट। त्यस कारणले गर्दाखेरि सती पतिव्रता धर्म भनेको चाहिँ धेरै ठुलो पतिव्रता धर्म हो। अब जो विधवा हुनु पर्यो भनेदेखि ती विधवा भएका नारीहरूले चाहिँ के गर्नु भनेदेखि आफू सिँगार पटार गर्नु हुँदैन, बुका नलाउनु, त्यसपछि पतिलाई दिनौँ तिल कुशले तर्पण दिनु, बिहान उठेर पतिका हजुरबुवा बालाई पनि तर्पण दिनु, सेतो वस्त्र लगाउनु, रातो लगाउने कपडाहरू लगाउने अब त्यो चलन छ। त्यसले गर्दा अब हाम्रो धर्मशास्त्र भनेअनुसार चाहिँ भोलि रौरव नरकमा जानुपर्छ, त्यही भएर रातो कपडाहरू नलाउनु, रातो टिकाहरू नलगाउनु। सकिन्छ भनेदेखि अझ खाटमा सुत्नु नसुत्नु, भुइँमा सुत्नु। खाटमा सुत्यो भनेदेखि उहाँ स्वर्ग जानु भएको छ भनेदेखि पनि नरकमा चाहिँ झर्नु पर्दछ भनेर भनेको छ। आफ्नो सच्चरित्रता नाग्यो भनेदेखि, शील भङ्ग गर्यो भने त्यो विधवाले पतिलाई आफ्नो त नाश भयो भयो, आफ्नो हुँदा हुँदा पतिलाई शुद्ध, किन पत्नीले गरेको धर्मले पतिलाई लाग्छ, पतिले गरेको धर्म पनि पत्नीलाई लाग्छ, त्यो भोग्न परिहाल्छ। आधा अर्धाङ्गिनी भनेको छ होइन। त्यसले गर्दाखेरि पतिले गरेका सत्कर्महरूले गर्दाखेरि स्वर्गमा दृढधन्ना राजा पतिले गर्दा अब पहिलो जन्ममा सुदेव ब्राह्मणले गरेको धर्मले गर्दाखेरि दुवैजनाले गरे गर्नु त, तर अब त्यति तपस्या गरे भगवान् कृष्णको सुते उठेरै तपस्या गरे, भगवान्को तपस्या गरेर उठेर नबसिकन खुट्टाले टेकेर तपस्या गरे भएर स्वर्ग जानु। उनले पत्नीले त सेवा गरेको थिइन्, तपस्या त गरेन, तर त्यही पतिलाई सेवा गरेको त्यो फल चाहिँ भोगेर उनी पनि महारानी भएर जन्मिन पाइन्। त्यस कारणले गर्दाखेरि पत्नीले गरेका कुराहरू पनि पतिको लागि चाहिँ भोग्नुपर्छ। अब पति भए विधवा भए अब भनेर चाहिँ जथाभावी गर्न थाल्यो भनेदेखि अब त्यो मरेर गएको पतिलाई सुद्धा पनि स्वर्गमा पुगिसक्यो भने नरकमा झार्ने काम चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ यो 30औं अध्यायमा विस्तार गरियो। अब 31 अध्याय सुरु गर्नुभन्दा अब अन्तिम अध्याय छ, लामो पनि छैन दर्शकवृन्द। अब यो एकछिन पहिला पुष्पाञ्जली गरौँ, त्यसपछि अनि हामी यसको मूल पाठ सुनेर अनि हामी कथामा प्रवेश गर्छौँ है त। ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयो नमः। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाय नागसुति यज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वन्दे कृष्णगुणातीतं गोविन्दम् एकमक्षरम् अव्यक्तम् अव्ययं व्ययं गोपीवेशविधायिनं किशोरवयसं शान्तं गोपिकान्तं मनोहरं नवीन निर्दश्यामं कोटिकन्दर्पसुन्दरं वृन्दावनवनाभ्यन्ते रासमण्डलसंस्थितं लसत्पितपटं सौम्यं त्रिभङ्गं ललिताकृतिं रासेश्वरवासवासं रासोल्लास समुदकं दुवे जमुरलेस्थं पीतवास समर्पिमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवाणि दुर्वजानि तानि पुष्पाञ्जलिमे तुसुकाय निमित्तं विविधभूषणानि समर्पयामि। ओम पुरुषोत्तम भगवानाय नमः। पुरुषोत्तम भगवानको जय, उमामहेश्वर भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, आजको आनन्दको जय जय श्री राधे। ओम श्री परमात्मने नमः। अब यसको पारायण सुन्नु है त, सुन्नु। अथ एकत्रिंशोऽध्याय सुतवाच इत्थं प्रतिपदा धर्मं माकर्ण्यं नारदो मुनिः किञ्चित् प्रष्टुमनां पिप्रा मुनिमाह पुरातनं। नारदवाच सर्वदा नाधिकं कांस्यं सम्पुटं परिकीर्तितं एतत् कारणमव्यक्तं वद मे बदरीपते। श्रीनारदवाच एक दैतत्प्रथम ब्रह्मन् न चीकरमुदमां पुरा तदा पृच्छन् महादेवं नादेवं किं देयं दानमुत्तमं येन सम्पूर्णतां याति व्रतं मे पौरुषोत्तमं तन्मे वद दया सिन्धु सर्वेषां हो हितकेतवे हितहेतवे तत्सुता मनसं ध्यातं ध्यायन् श्रीपुरुषोत्तमम् उमा मजिगत शम्भो सर्वलोक हितैषिणीं। श्री महादेव उवाच न शक्यं किञ्चित् देवास्ति दानं श्री पुरुषोत्तमे व्रत पूर्णं विधिं कर्तुमपणे छन्दसि क्वचित् यद् यद्दानं गिरिसुते युतमं परिकीर्तितं श्रीकृष्ण कृष्णवल्लभे मासि तत सर्वं गौणतां गतं तस्मात् एतादृशं दानं नैवास्ति क्वापि सुन्दरं येन मे व्रत सम्पूर्तिर्भवेच्छि पुरुषोत्तमः। पुरुषोत्तमे पुरुषोत्तमासेस्मिन् व्रत सम्पूर्ण हेतवे ब्रह्माण्डं सम्पुटाकारं तदहं देयमङ्गने न शक्यं तदधो केनापि द्वातुकां पीवरानने तस्मादेतत् प्रतिनिधं कृत्वा कांसं ससम्भ्रम तन्मध्ये पुरयित्वैव पुपान् त्रिंशन्मितात् मुदां सप्ततन्तुभिरावृत्य सम्पूज्य विधिवत् पुरे देयं विप्राय विदुषे व्रतसम्पूर्तिहेतवे एवं त्रिशं मितान्येव देयाम्नि सन्ति वैभवे। इत्याकरणं वचो रम्यं धूर्जटे रूपकारकम् अभिभदुमारिष्ट सर्वलोकैतैषिणः। त्रिशं काश्यानि विद्धव्य सम्पुटानि व्यतिर्यया पूर्णव्रतविधिं कृतां मुमोदातिव नारदः। उवाच इदाकरणं मुनिविभ्रं नारायणावचोमृतं पुनराहाति तृप्तौसौ नामं नामं पुनः पुनः। नारदवाच सर्वेभ्यं सर्वसाधनेभ्यो यं मासः श्रीपुरुषोत्तमः वरीयान्निशयो मेध्यः श्रुतां माहात्म्यमुत्तमं श्रुतापि जायते भक्त्या महापापक्षयो नृणां किं पुनः श्रद्धयां कर्तु विधिनां चेति मे मतिः। अतः परं न किञ्चिन्मे श्रोतव्यमभविष्यते पीयूषात्यन्तसन्तृप्तो नान्यत् तोयं समीयते। सुवाच यदा विरतो विप्रो नारदो मुनिसत्तमः अनिन मतपादपतमं पुरातन मुनिवरं भारते जनुरासाद्य पुरुषोत्तममुत्तमं न सेवन्ति न शृण्वन्ति गृहासक्ता नराधमाः। गता गतं वदन्ति तत्र दुर्भगां जन्म जन्मनि पुत्रमित्रकलात्राप्तः वियोगाद् दुःखभागिनः। अस्मिन् मासे द्विजश्रेष्ठा न सत्शास्त्राण्युदाहरेत् न स्वपेत् वरशय्यायां नालापेत् विततं क्वचित्। परापवादान्न ब्रूयान्नं कथं चिन्तन कदाचन परान्नं च न भुञ्जीत न कुर्वीत परक्रियां। वित्तसाठ्यमकुर्वाणो दानं दद्याद् द्विजातये विद्यमाने धने साठ्यं कुर्वाणो ररोम्रये। दिने दिने द्विजेन्द्राय दत्ता भोजनमुत्तमं दिवसस्याष्टमे भागे व्रती भोजनमाचरेत्। धन्यास्ते पुरुषा लोके ये नित्यां पुरुषोत्तमम् अर्चयन्ति विधानेन भक्त्यां प्रेम पुरःसरम्। इन्द्रद्युम्न शतद्युम्नो यौवनाश्वो भगीरथः पुरुषोत्तमाराध्यं ययुर्भगवदन्तिकम्। तस्मात् सर्वप्रयत्नेन संसेव्य पुरुषोत्तमं सर्वदानतश्रेष्ठं सर्वार्थफलदायकः। गोवर्धनधरं वन्दे गोपालं गोपरूपिणं गोकुलोत्सवमीशानं गोविन्दं गोपिकाप्रियं। कौण्डिन्येन पुरा प्रोक्तमिमं मन्त्रं पुनः पुनः जपन् मासं नयेद्व्यक्ता श्रीपुरुषोत्तममाप्नुयात्। ध्यायन्नं मघन भगनश्यामं द्विविधं मुरलीधरं लसत्पीतपटं रम्यं साराधं पुरुषोत्तमं ध्यायं ध्यायं नरिन्मासं पूजयन् पुरुषोत्तमं ये य कुरुते भक्तां स्वाभीष्ट सरमाप्नुयात्। गुह्यात् गुह्यतरं चैतन्यं वाक्यं यस्य कस्यचित् मयापि कथितं नैव कस्याप्यग्रे तपोधनः। श्रोतव्यमेतत् सततं पुराणमभीष्टदं पावनमादरेण श्लोकैकमात्रश्रवणेन पुंसां मघानि सर्वाण्यन्ति विप्राः। गङ्गादि सर्वतीर्थेषु मजतो यत्फलं भवेत् तत्फलं शृणुतस्तस्य माहात्म्यं मुनिसत्तमाः। इलां प्रदक्षिणीकुर्वन् यत् पुण्यं लभते नरः तत् पुण्यं शृणुतस्तस्य माहात्म्यं पुरुषोत्तमः। ब्राह्मणो वर्चस्वी क्षत्रियो वसुधाधिपः वैश्यो धनपति भूर्यात् क्षुद्र सप्तमता लभेत्। येन्ये किरातहूणाढ्यं पशुचर्यापरायण ते सर्वे मुक्तिमार्यन्ति श्रुत्वा माहात्म्यमुत्तमं। पुरुषोत्तम माहात्म्यं लेखयित्वा द्विजन्मने सम्पूज्य पत्रभूषाभिर्विधिनाय प्रयच्छति। कुलत्रयं समुद्धृत्य गोलोकं याति दुर्बलं यत्रार्थे गोपिका वृन्दैर्वेष्टितः पुरुषोत्तमः। लिखित्वा धारयति यस्तु गृहे माहात्म्यमुत्तमं तद्गृहे सर्वतीर्थानि विलसन्ति निरन्तरं। मासोत्तमस्य महिमानमनन्तपुण्यं श्रुतां सुविस्मितधियो मुनयश्च सर्वे। ऊचुसुतनयं विनयेन विश्वक्सेनाङ्घ्रि सेवनविधौ निपुणा नितान्तं ऋषयौचु। सुत महाभागो धन्योषि त्वं महामते त्वन्मुखं मृतपाणिन कृतार्था स्मो वयं वशं। चिरञ्जीव सदा तु सुत पौरिणी कशीश्वरोमणे अस्तु ते शाश्वती कीर्तिर्जगत् पावन पावनी।
पावने पानी तुभ्यं प्रदं निमिषालयस्तै ब्रह्मासनं पूज्यतं मुनिषै त्वदीय वक्त्राम्बुजनिगत श्री मुकुन्दवार्तामृतपानलोनै विष्टरसवसम् एक पवित्रां यावदेव विदधा भुवि कृति तावदत्र मुनिवर्य समाजे श्रीहरेर्वदं वद कथां कामनीयाम् इतं द्विजा शिरवचनं प्रगीयं प्रदक्षिणीकृत्य द्विजान् समस्तान् नता गमद देवनदीं स्वकीयं कृत्यं विधातुं स च सुतसूनः अन्योन्यं मूर्चिनि मिशालयस्तां वरिष्ठमाहात्म्यमिदं पुराणं मासस्य दिव्यं पुरुषोत्तमस्यं समिहितार्थर्पणकल्पवृक्षम् इति श्रीनारदे पुराणे पुरुषोत्तम मासमाथे श्रीनारायण सम्बन्धी पुरुषोत्तम मासमाथे श्रवण फल नाम एकत्रिंशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हजुरको दास हौँ स्वामी मन वचन कर्मले राधिका नाथे कृष्ण ल्यौ शरण प्रेमले। ओम नमो भगवते वासुदेवाय। दर्शकवृन्द, अब हामीले यो 31 अध्यायको हामीले जुन अहिले भर्खर पारायण सुन्यौँ, देववाणी भनिन्छ यसलाई, मूल पाठ यो चाहिँ सुन्नै पर्छ। शौनकादि गरेका 88,000 ऋषिलाई सुत पौराणिकले सुनाइरहनुहुन्छ। भगवान् श्रीकृष्णले युधिष्ठिर लगायत पञ्च पाण्डवलाई सुनाउनु भएको जुन कथा थियो त्यस्तै श्री नारायणले नारद ऋषिलाई सुनाइरहनुहुन्छ है यो कथा। र सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, नारद मुनिले यसरी पतिव्रता धर्मको सबै बेली विस्तार सुनिसकेपछि अनि उहाँले फेरि केही सोध्ने इच्छाले, अब अनन्त छ, जति सुने सुन्नु मन लाग्छ प्रभु, हजुरको मुखारविन्दबाट त जति सुने नि यो ज्ञान गङ्गामा डुबुल्की लाउन पाउँदाखेरि त्यसो तृप्त त कहिल्यै हुँदै होइन। त्यसैले अब समस्त कल्याणको लागि समस्त फलहरू दिने हे प्रभु, यो अझै मलाई पनि यो सुन्न मन लागेको छ, यो बारेमा पुरुषोत्तम मासको बारेमा मलाई बताइबक्स्योस् भन्दाखेरि समस्त प्रकारको अधिक फल दिनेवाला चाहिँ अब के त भने यो महिनामा गर्नुपर्ने कुरा के त, पुरुषोत्तम महिनामा हामीले के गर्नुपर्छ त, अब कसरी सुन्नुपर्दछ, के के गर्नुपर्दछ भन्ने कुरा भगवान्ले बताउँदै हुनुहुन्छ। अब काँसको कचौरा या थाल ठिक बनाउनु, उहिले चाहिँ कुनै समयमा पार्वतीले भगवान पुरुषोत्तमको व्रत गर्नुभएको थियो र महादेवसँग सोध्नुभयो, हे प्रभु, व्रतहरूमा सबभन्दा उत्तम दान के हो त, के दान दिने हामीले भन्दाखेरि जुन दान दिनलाई पुरुषोत्तम भगवानको यो व्रत परिपूर्ण होस् भन्दाखेरि, हे प्रभु, समस्त प्राणीको कल्याणको लागि चाहिँ त्यो मलाई बताउनु पर्यो भनेपछि पार्वतीको वचन सुनेर शम्भुले भन्नुहुन्छ, पुरुषोत्तम भगवानलाई ध्यान गर्दै केही प्राणीको कल्याणको लागि उमालाई भन्नुभयो, हे पार्वती, पुरुषोत्तम महिनामा विधिपूर्वक पूजा गर्नुको लागि योग्य दान त वेदमा कुनै भनेको पनि छैन, कुनै छँदा पनि छैन। तैपनि हे गिरिसुते पार्वती, व्रतहरूमा जो जो दान उत्तम भनिएका छन् ती दान भगवान श्रीकृष्णको प्यारो महिना पुरुषोत्तम महिनामा गौण मानिएका छन् तिनीहरू सबै। त्यसकारण हे प्यारी, यस प्रकारको दान छैन जुन दान गर्नाले पुरुषोत्तममा गरिएको तिम्रो व्रत परिपूर्ण होस्। हे प्यारी, यस पुरुषोत्तम महिनाको व्रत पूर्ण गर्नको लागि सम्पुटको आकारको ब्रह्माण्ड दान गर्नुपर्छ, त्यही दान यो गर्नु योग्य छ। हे सुन्दरी, यस्ता प्रकारको दान त कसैले पनि कहिले पनि काहीँ दिन सकिँदैन। त्यसकारण ब्रह्माण्डको प्रतिनिधिको रूपमा काँसको सम्पुट अथवा कचौरा अथवा थाल, त्यसभित्र चाहिँ 33वटा मालपुवा राखेर 33 नाम भगवानको गरेर त्यहाँ पहेँलो कपडाले बेरेर विधिपूर्वक त्यहाँ 33 नामले पूजा गरेर पुरुषोत्तम भगवानको व्रत पूर्ण होस् मैले गरेको भनेर ब्राह्मणलाई दान दिनु। यदि क्षमता छ भनेदेखि चाहिँ आफ्नो क्षमता 30वटा नै ब्राह्मणलाई चाहिँ त्यति 33वटाको दरले ती मालपुवा दान गर्नु, 30जना ब्राह्मणलाई। र यस्तो भगवानको कुरा सुनेर पार्वती प्रसन्न भइन् र पार्वतीले 30वटा काँसका, पार्वतीलाई त के उ थियो होइन, 30वटा थाल उहाँले 30जना ब्राह्मणलाई बोलाएर मालपुवा राखेर सबैलाई दान गर्नुभयो। र त्यसरी पुरुषोत्तम महिनाको व्रत चाहिँ अत्यन्त श्रेष्ठ हो। यसको महात्म्यलाई जसले सुन्दछ, भक्तिपूर्वक जसले सुन्दछ महात्म्यलाई भन्ने पनि उसले ठुल्ठुला पापहरूको नाश हुन्छ। उसले सुन्दाखेरि श्रद्धापूर्वक विधिपूर्वक व्रत गर्ने हो भने त अब त्यसको फल त अनन्त गुणा कोटि गुणा छ। अब उपरान्त सुन्न पर्ने कुरा केही पनि रहँदैन, किनभने अमृत खाइसकेपछि अब अगाएको व्यक्तिले अरू के खाने, केही खान पिउन चाहँदैन नि त। त्यस्तै त्यति भनेर नारदजी चुप लाग्नुभयो, चरण कमला भगवानको चरण कमला ढोक्नुभयो उहाँले। भगवान भन्नुहुन्छ, जो मनुष्य, सुतजी भन्नुहुन्छ, जो मनुष्य भारतवर्षमा जन्मिएर पाएर पनि उत्तम यो पुरुषोत्तमको व्रत गर्दैनन् भनेदेखि महात्म्य सुन्दैनन्, केवल घर व्यवहारमै मात्रै आसक्त रहन्छन् भने त्यस्ता मनुष्यहरू चाहिँ मनुष्यहरूमा अधम हुन्। तिनीहरू यस संसारमा जानेर आउने अर्थात् मरेर जन्मने मात्र गरिरहन्छन् र जन्म जन्ममा नारी हुन्छन्, नारी भएर विधवा हुन्छन्। तिनीहरू पुरुष भए पनि पुरुष मित्र पनि आफ्ना बन्धुबान्धवको वियोग सहनुपर्छ, उनलाई दुःख भोगिरहन्छ। हे ब्राह्मण हो, यो पुरुषोत्तम महिनामा असत शास्त्रहरू भन्नु सुनाउनु हुँदैन, अर्काको बिछौनामा सुत्नु हुँदैन। पुरुषोत्तम महिनाभरि असत शास्त्रहरू नहुने कुराहरू सुन्नु हुँदैन, शास्त्रको कुराहरू मात्रै सुन्नु पर्यो, अर्काको बिछौनामा गएर सुत्नु हुँदैन, कहिले पनि झुटो कुरा गर्न हुँदैन, कुनै हातमा पनि कहिले पनि अर्काको निन्दा र बदखुवाई गर्नु कुरो बोल्नु हुँदैन, अर्काको अन्न पनि खानु हुँदैन, अर्काको काम पनि गर्नु हुँदैन, कन्जुसाइ नगरिकन ब्राह्मणलाई दान दिनुपर्दछ। धन हुँदा हुँदै पनि लोभले कन्ज्याइसुले कन्ज्याइसाइ गरेर जो गर्दैन भने त्यो मान्छे चाहिँ रौरव नर्कमा जान्छ। दिनौँ यहीँ प्रतिदिन श्रेष्ठ ब्राह्मणलाई उत्तम परिकारले सहित भएको बेस भोजन दिएर मात्रै व्रतीले दिनको यानि सूर्यको अस्तमा आठौँ भागमा भोजन गर्नुपर्दछ। ती पुरुषहरू धन्य हुन् जसले श्रद्धापूर्वक भगवान पुरुषोत्तम महिनाको महिनैभरि नित्य पूजा गर्छन्। उहिले इन्द्रद्युम्न, शतद्युम्न, यौवनाश्व, भागीरथ राजा पनि पुरुषोत्तम भगवानको आराधना गरेर नै उहाँहरूको समीपमा गएका हुन्। त्यस कारणले समस्त साधनभन्दा पनि श्रेष्ठ, समस्त चाहेको पुरा गरिदिनु होला पुरुषोत्तम भगवानको सब तरहले सकेसम्म सेवा गर्नुपर्दछ। गोवर्धन धारी गोप स्वरूपी गोपाल, गोकुलका उत्सवहरू, ईश्वर गोपिकाहरूका प्रिय गोविन्दलाई म नमस्कार गर्दछु। गोवर्धनं धरं वन्दे गोपाल गोपरूपिणं गोकुलोत्सवमीशानं गोविन्द गोपिका प्रियम। उहिले कौडिन्य ऋषिले पनि यस मन्त्रलाई बारम्बार जप्ने गर्नुहुन्थ्यो। कौडिन्य ऋषि, हाम्रो कौडिन्य भन्ने गोत्र छ नि, हो उहाँको कौडिन्य ऋषि। जो जन यस मन्त्रलाई भक्तिपूर्वक पुरुषोत्तम महिनाभरि नै जप्दै पुरुषोत्तम महिना बिताउँछ त्यो जनले पुरुषोत्तम भगवानलाई नै प्राप्त गर्छ।
पुरुषोत्तम मासका व्रतीले महिनाभरि नै नयाँ मेघ जस्तो श्याम वर्ण भएका, दुई हात भएका, दुवै हातले मुरली पक्रेका एवं टल्कीले पहेँलो वस्त्र लाएका, राधाका साथै रहेका अत्यन्त राम्रा पुरुषोत्तम भगवानलाई ध्यान गर्नुपर्दछ। पुरुषोत्तमका व्रतीले पुरुषोत्तम भगवानलाई पूजा गर्दै पुरुषोत्तम महिना बिताउने गर्नुपर्छ। यस्ता प्रकारले जो व्यक्ति भक्तिपूर्वक व्रत गर्छ उसले आफ्ना सबै मनोरथ प्राप्त गर्दछ। हे तपोधन हो, तपस्या नै धन भएका ब्राह्मण हो, यो गुप्तभन्दा पनि गुप्त व्रत जो कोहीलाई भन्नु पनि हुँदैन, अनि नास्तिकलाई भनेर काम पनि छैन। मैले पनि कसैका सामुन्ने भनेको पनि छैन। हे ब्राह्मण हो, मनोरथ पुरा गर्ने अति पवित्र यो पुराणलाई आदरपूर्वक सधैँ सुन्ने गर्नुपर्छ। एउटा श्लोक मात्रै, अब यो अघिपछि पनि सुन्नुहुन्छ, यो ए पुरुषोत्तम महिना सक्यो भनेर अब यो थन्क्याएर किताब राख्ने होइन। हामीसँग किताब छ भनेदेखि अघिपछि पनि यसका श्लोकहरू फुर्सद भएको बेला पढ्नुहुन्छ। एउटा श्लोक मात्रै पढ्दाखेरि मनुष्यहरू सारा पापहरू नष्ट हुन्छन्। हे मुनिश्रेष्ठ, गङ्गा आदि समस्त तीर्थहरूमा नुहाउनाले जो फल पाइन्छ त्यो फल पुरुषोत्तम महिनाको महात्म्य सुन्नेले प्राप्त हुन्छ। मनुष्यले समस्त पृथ्वीको प्रदक्षिणा गर्दा जो फल प्राप्त गर्छ त्यो पुण्य पुरुषोत्तम महिनाको पुरुषोत्तम सम्बन्धी महात्म्य सुन्नेले फल पाउँछ। पुरुषोत्तम महिनामा पुरुषोत्तमको महात्म्य सुन्नाले ब्राह्मण चाहिँ ती ब्रह्म तेजस्वी हुन्छ। क्षत्रिय भएदेखि यदि ब्राह्मणले सुन्यो भने ब्रह्म तेज आउँछ ब्राह्मणमा। क्षत्रियले सुन्यो भने पृथ्वीको मालिक हुन्छ ऊ। वैश्यकोले सुन्यो भने धनाढ्य हुन्छ, धनी हुन्छ। शूद्रले जन्यो भने ऊ शुद्ध सज्जनमा सज्जन हुन्छ, श्रेष्ठ हुन्छ ऊ। अरू जो किराँत छन्, हुण छन्, हायु छन्, अब त्यो भेडा बाख्रा पाल्ने जातिहरू छन्, त्यस्ता जातिहरू पनि पुरुषोत्तम महात्म्य सुन्यो भने तिनीहरू मुक्त हुन्छन्। पुरुषोत्तम महिनाको महात्म्य लेखेर वा लेखाएर बासाभित्र हाली वस्त्र र दक्षिणाले सिँगारी विधिपूर्वक पूजा गरेर कथावाचकलाई जसले ब्राह्मणलाई दान दिन्छ त्यो जन आफ्नै तीन कुल अर्थात् पिता, पितामह प्रभृति तालामा समेत उद्धार गरेर छुटा साथै जहाँ गोपिकाहरूले झुन्डहरूले समेत जहाँ गोपिकाहरूको झुन्डहरूले घेरिएको पुरुषोत्तम भगवान श्रीकृष्ण रहनुहुन्छ त्यस्तो दुर्लभ पाउनु गोलोकमा जानु पाउँछ। जो जन यो उत्तम महात्माले लेखेर वा लेखाएर आफ्नो घरमा राख्दछ यो पुरुषोत्तम भगवान किताब, त्यसका समस्त तीर्थहरू घरमै रहन्छन्। अनन्त पुण्यको खानी भएको त्यो महिनाहरूमा अति उत्तम पुरुषोत्तम महिना महिमा सुनेर त्यहाँका सारा मुनिहरू आश्चर्य मान्दा भए। अनि भगवानका चरणकमलको सेवा गर्ने काममा अत्यन्त निपुण ती मुनिहरूले विनयपूर्वक ब्राह्मण ती सुत महाराजलाई भन्नुभयो, हे सुतजी, महाभाग्यमानी सुतजी, हजुर भाग्यमानी हुनुहुन्छ। हे बुद्धिमान सुतजी, तपाईँ धन्य हुनुहुन्छ। तपाईँको मुखारबिन्दबाट भगवानका कथारूप अमृत पिउन पाएर हामी अत्यन्त कृतार्थ भएका छौँ। हे पौराणिक, पुराण सुनाउनेहरूमा शिरोमणि अग्रण्य सुतजी, तपाईँ सदा सर्वदा बाँचिरहनुहोस्, चिरञ्जीवी हुनुहोस्। जगतलाई पवित्र पार्ने वस्तुहरूलाई पनि पवित्र पार्ने यस्तो तपाईँको कीर्ति निरन्तर रहिरहने चिरस्थायी होस्। तपाईँका मुखारबिन्दबाट निक्लिएका ती श्री मुचुकुन्द भगवानका कथारूपी अमृत पान गर्न सल्बलाइरहने नैमिषारण्यमा रहने समस्त मुनि श्रेष्ठहरूद्वारा तपाईँका लागि अत्यन्त पूज्य ब्रह्माको स्थान दिइयो। जबसम्म नै विष्णु भगवानको अति पवित्र कृति पृथ्वीतलमा रहिरहन्छ तबसम्म नै यस पवित्र पृथ्वी तलमा श्रेष्ठ मुनिहरूको समाज समूहमा रहेर श्री हरि भगवानका राम्रा कथा तपाईँ सुनाइरहनुहोस्। नैमिषारण्य निवासी ब्राह्मणहरूका यस्ता प्रकारको आशीर्वाद पाएपछि ती समस्त ब्राह्मणलाई तीन फेरा दायाँ गरेर प्रदक्षिणा गर्नुभयो। सबैलाई नमस्कार गरेर ती ब्राह्मण क्षेत्राणी पुत्र सुतजी आफ्नो गर्नुपर्ने कृत्य स्नान गर्न गङ्गामा जानुभयो। त्यसपछि नैमिषारण्यमा रहने सबै ऋषिहरू परस्परमा पुरुषोत्तम महिनाको प्राचीन र अति श्रेष्ठ महात्म्य इच्छित फल दिनमा कल्पवृक्ष जस्तै रहेछ है भनेर कुरा गर्न थाले भन्नेसम्म कथा यो अब 31औं अध्याय पुरुषोत्तम महात्म्यको शौनकादि गरेका 88,000 ऋषिहरूलाई सूत पुराणले सुनाएर उहाँ पनि गङ्गाजीतिर जानुभयो भने जस्तो यहाँहरूले पनि सुनिदिनु भयो। यहाँहरूलाई जय कल्याण होस्। र अब पुरुषोत्तम महात्म्य अब 2-3 वर्षपछि आउनेछ, त्यो बेलासम्म अब समय र परिस्थितिले साथ दियो भने, समयले साथ दिनु पर्यो, परिस्थितिले साथ दिनु पर्यो, हैन? यदि साथ दिएमा फेरि चाहिँ भेटौँला। 3 वर्षपछिको कुरा, भोलिको कुरा कसैलाई थाहा छैन, हैन? हजुर, हामी क्षणभङ्गर, क्षणभरमै हाम्रो के हुन्छ भन्ने कसलाई के थाहा छ? त्यस कारणले क्षणभङ्गुर, यो शरीर पनि क्षणभङ्गुर छ नि त। अब एकछिनमा के हुन्छ भन्ने कसलाई के थाहा छ त हजुर? केही पनि थाहा छैन। हामी सुनेको छौँ, ए हो र भन्छौँ नि हामी, ए ठिक हुनुहुन्थ्यो त उहाँ, अब भोलि हुनुहुन्न ठिक। त्यस कारणले भगवान्लाई सम्झिँदै गर्नुहोला। मिलेमा भगवान्को कृपा भयो भनेदेखि फेरि भेट गरौँला यो पुरुषोत्तम महात्म्य लिएर 3 वर्षपछि। यति भन्दै अब सानो भजन गरेर म यहाँहरूसँग बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। हो। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। ओम नमो भगवते वासुदेवाय। कृष्णचन्द्र भगवानको जय, पुरुषोत्तम भगवानको जय, उमामहेश्वर भगवानको जय, जय जय श्री राधे। ओम हर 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 महादेव। ओम पुरुषोत्तम भगवान। हस्।